पितालाई तपाईँ र मेरो निम्ति दाम चुकाउनु भएको छ। आमेन। ताली बजाउने एकचोटि प्रभुलाई। पहिलो कुरा, आफ्नो इच्छामा है, स्वतन्त्र इच्छामा हाम्रो निम्ति उहाँ मर्न तयार हुनुभयो। पहिलो कुरा, करकापमा होइन, तर आफूले त्यो भूमिकालाई पिताको अधीनमा बसेर त्यो भूमिकालाई उहाँले अप्नाउनु भयो कि म चाहिँ संसारका लागि मर्नुपर्छ। अब उहाँले कमिटमेन्ट गर्दैछ, तर सजिलो थिएन त्यो मृत्यु। याद गर्नुहोस्, अति नै भयानक अनि दर्दनाक मृत्यु थियो क्रुसमा। अहिले मान्छेलाई अलिकति भनी माग्दैनौँ नि हामी, तर येशूलाई त के चाहिँ गरेन होला, मान्छेले खखारले तोकेको छ। यशैया 26 अध्याय, ए, मत्ती 26 अध्यायलाई तपाईँले पढ्दाखेरि त्यहाँ देख्नुहुन्छ येशूको कस्तो प्रकारको मृत्यु भयो। थुके, भालाले कति कोर्रा नाङ्गो पारे। यदि हामी यो कुरा बुझ्छौँ भने नि, हामी कहिले पनि प्रभुलाई रुवाउँदैनौँ, हामी कहिले पनि हामी रङ डिसिसन गर्दैनौँ। परमेश्वर है, आज सबै कुरोको समाधान चाहिँ क्रुसमा छ। आमेन। यसै कारण येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो। तपाईँ र मेरो समस्याको समाधान क्रुसमा छ। तपाईँलाई थाहा छ, मान्छेहरू सानो समस्या भने सेवा आउँदैन नि, तर त्यो चाहिँ गलत निर्णय हो। पास्टिनामाको दाजु मेरो जेठो 48 मात्रै पुगेको, आज बिहानी 3:30 बजे, 3, 3:30 बजे उहाँको नर्सिङ होममा मृत्यु भयो मेरो जेठोको। म 1:15मा उठेर प्रार्थना गरेको, अनि मलाई एकदमै बातचित गर्नुमा लाग्यो। अनि गरी मेरो पालि मैले जेठोलाई कल लगाएँ, अनि उहाँले भन्नुभयो, जय अब रोँदै भन्नुभयो, अब भाइ रहेनन् संसारमा, तर पास्टर आमा आज सेवामा हुनुहुन्छ। सोच्नुहोस्, यो चाहिँ समाधान हो। हाम्रो मण्डलीमा सानो सानो कुराहरू हुँदाखेरि कतिजनाले सङ्गत बिन हुन्छ, त्यो गलत निर्णय हो। याद गर्नुहोस्, म जस्तो थाकेर आउन, तर सेवकाईलाई म मध्यनजर राखेको हुन्छु। अस्ति म जब यहाँदेखि कोलम्बस गएँ, कहिले टाइममा सुतिनँ, म टाइममा सुत्नु पाइनँ। त्यस्तो खालको कुरोहरू आयो, शिक्षाहरू भयो, रातितिर प्रार्थना भयो, धेरैजना आफन्तहरू आए, वचन प्रचार गराइ भयो, जहिले पनि सुताइ बिहान 2 बजे, 3 बजे, 7 बजे। शनिबार यस्तो साह्रो थाकेँ। अब एउटा आत्मिक लडान त भयो त्यहाँनिर। नर्बु दाजुले 1 घन्टा लिनुभयो, दाजु कर्णातिरले 1 घन्टा लिनुभयो, अरू समय मैले लिएँ। अहिले यति राम्रो प्रार्थना गऱ्यौँ, यति साह्रो थाकेको थिएँ। फास्टिङ खोल्दाखेरि बसेको ठाउँमा झन्डै निदाएछु। तपाईँ पुरा थाक्नुभयो बाबा, तपाईँ गएर सुत्नुहोस् भनेर दाजु फिलिपले भन्नुभयो मलाई। हामी गयौँ, आधा घन्टा मात्रै भएको थियो, फेरि विश्वासी भेट्न आएछ। त्यहाँदेखि उठ्यो, एकछिनमा दाजु नर्बु आउनुभयो। 1 बजीसम्म हामी बातचित गरेर बस्यौँ। अनि दाजुले भन्नुभयो, भाइ भोलि मेसेज लिएर आउनुहोस् हाम्रोमा, म तपाईँलाई 9 बजी ल्याउन आउँछु। अनि अस्तिको आइतबार चाहिँ 3वटा चर्चमा बोलेँ म। अनि वचन बोल्दा आफू पनि आशिष भयो, अनि उहाँहरू पनि आशिष। हामी दुईवटा आशिष हुन्छ, एउटा त स्पिरिचुअल आशिष हुन्छ, अर्को कुरा फाइनेन्सियल आशिष पनि हुन्छ। त्यो आशिष हुन्छ। यति साह्रो म थाकेँ। अब 3टा चर्चमा बोलिसकेर बेलुकाको फेरि सबैजना आएछ, बिहान 3 बजीसम्म फेरि बसाइ भयो, फेरि 7 दिनको फास्टिङ। मेरो आमा बुवा मण्डलीका भाइ बहिनीलाई म भन्न चाहन्छु, सानो सानो कुरोले मन दुखाउने, चित्त दुखाउने र रङ डिसिसन गर्ने हामी कहिले पनि नगरौँ। येशू मसीह नि जब क्रुसमा जानुभयो नि, आफ्नो इच्छाले जानुभयो। उहाँ मर्नु पर्थ्यो, भालाले घोचिनु पर्थ्यो, कुटिनु पर्थ्यो, तर he knows what God has planned for him. आमेन। उहाँलाई थाहा थियो कि परमेश्वरको योजना चाहिँ ऊप्रति र संसारप्रति के थियो भन्ने कुराहरू। कुनै पनि कुरा एचिभ गर्नु लागि सजिलो थिएन। आज पछि आमालाई सेवका आउनु सजिलो थिएन। उहाँको आफ्नै एउटा कान्छा दाजु, मभन्दा जस्ट 1 वर्ष ठुलो, कलकलाउँदो जवान केटा, ह्यान्डसम केटा, पढेको केटाको मृत्यु हुँदा मेरो पनि मन छोयो। तर आज सेवकामा हुनुहुन्छ। यो प्रुफ, यो प्रमाण के हामीले उद्धार पाएका छौँ। यशैया 35:10 भन्छ, उद्धार पाएको मानिसहरू चुप लागि कहिले पनि बस्दैन। प्रभुको प्रशंसा उसले गरेको हुन्छ, प्रभुलाई खोजेको हुन्छ, प्रभुलाई भेट्न आएको हुन्छ, ऊ सधैँ आनन्दित हुन्छ। आज यस्तो भयो, आएन, होइन, यहाँ आउनु चाहिँ समाधान थियो मेरो श्रीमतीको लागि। आमेन। हालेलुया, हालेलुया, हालेलुया। आफ्नो इच्छामा हेर्नुहोस् है, उहाँले यहाँ दुईचोटि प्रभुले भन्नुभयो है, आउनुहुँदा ख्रिस्टले बलि र भेटीहरू तपाईँले चाहनु भएन भनेर, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ भनेर येशू ख्रिस्टले चाहिँ परमेश्वर पितासँगलाई भने, तपाईँले बलि र भेटीहरू तपाईँले चाहनु भएन। आज्ञा पालन एउटा बलिदान हो। जब प्रभुको वचन तपाईँमा पालन गर्छौँ, हामी सानो कुरामा तितो ल्याउँछौँ। याद गर्नुहोस्, तपाईँ र मेरो जिम्मा चाहिँ के हो मण्डलीमा? हामी सोध्नेवाला छौँ मण्डलीलाई, पास्टर बाबु र पास्टर आमाको गल्तीहरू देखाइदिनुहोस्, कहीँ हामी चुकेको छौँ कि भन्नेवाला छ। हामी सोध्नेवाला चाहिँ छौँ। एक दिन हामी दुईजना उठेर सोध्छौँ मण्डलीलाई, हाम्रो गल्तीहरू के के छ तपाईँले हामीलाई मण्डलीको बिचमा देखाइदिनुहोस्, ताकि हामी सुध्रिन सकौँ। आमेन, हालेलुया। मेरो गल्ती नदेखाओस् होइन, मलाई मान्छेको चाहिँ मेरो गल्ती देखाउनुहोस्। म एकदम नम्रता साथ प्रभुलाई साक्षी राखेर भन्छु, म सुध्रिने ठाउँमा म सुध्रिनुपर्छ। यो हृदय चाहिँ हाम्रो हुनुपर्छ। मैले के गर्दैछु र के गर्नु हुँदैन भन्ने कुरा पनि मैले जान्नुपर्छ। यहाँनिर येशू ख्रिस्टले यस्तो खालको स्ट्रङ एउटा डिसिसन गरे नि, अब म चाहिँ मर्नु।